सम्पूर्ण मण्डली परिवारमा येशूको नाममा जय मसीह। यहाँहरू सबैजनालाई आजको सेवामा स्वागत भन्न चाहन्छु। साथै हामी यो समय अनि उहाँको उपस्थितिमा छौँ र हामी यो समय आजको यस प्रार्थना सेवामा रहे तापनि हामी परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। यो समय परमेश्वरको वचनले हामीलाई अनि केही कुराहरू परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। यो समय हामी आज यहाँहरूको बिचमा मैले परमेश्वरको वचनलाई बाँड्ने कोसिस गर्नेछौँ। किनभनेदेखि हामी हालसालै अथवा हिजो आजको मौसम भनौँ, हिजो आज चाहिँ अनि क्रिसमस नजिकै गर्दाखेरि क्रिसमसका अनि क्रिसमस झल्काउने खालको प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई अनि मानिसहरूको बिचमा प्रचार गर्नका लागि, मानिसहरूलाई थाहा होस् अथवा येशू ख्रीष्टको जन्मको बारेमा मानिसहरूलाई थाहा नहुनेहरूलाई थाहा गराउनको लागि र थाहा हुनेहरूको लागि अझ अनि थप कुराहरू सिक्नका लागि अथवा फेरि बिर्सिएका कुराहरूलाई सम्झिनका लागि यो समयमा अथवा हिजो आजको समयमा चाहिँ विभिन्न किसिमका अनि भजनहरू गाउँदै, क्यारल गाउँदै, उफ्रँदै, नाच्दै र यसरी नै विभिन्न तरिकाले चाहिँ मानिसहरूले प्रभु येशू ख्रीष्टको सन्देशलाई सुनाइरहेको हामी पाउँदछौँ। है, त्यस कारणले गर्दाखेरि पनि अनि येशू ख्रीष्टको जन्म हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ अथवा क्रिसमसले चाहिँ हामीलाई परमेश्वरसँग अझ गहिरो रूपमा बुझ्नका लागि, चिन्नका लागि चाहिँ हामीलाई अझ यसले चाहिँ थप ऊर्जा चाहिँ मिलेको हामी पाउँदछौँ। हुन्छ, आज यहाँहरूको बिचमा मैले चाहिँ एउटा ऐतिहासिक कुराहरूलाई जोड्न खोजिरहेको छु। अनि येशू ख्रीष्ट चाहिँ कस्तो समयमा जन्मनुभयो भन्ने विषयमा रहेर केही ऐतिहासिक कुराहरूलाई, घटनाहरूलाई म यहाँहरूको बिचमा अनि बाँड्ने कोसिस गर्दछु। अनि जहाँसम्म मैले बुझेको, जहाँसम्म मैले अनि अध्ययन गरेको, अवलोकन गरेको अनि अनुसारले म यहाँहरूको बिचमा येशू ख्रीष्ट चाहिँ कस्तो समयमा जन्मनुभयो भन्ने अनि विषयमा, साँच्चै नै हामी क्रिसमस विशेषमा अनि समयमा रहेको हुनाले येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्ने विषयमा आज यहाँहरूको बिचमा म परमेश्वरको वचनद्वारा हेर्न गइरहेको छु। आज हामी विशेष गरेर चाहिँ क्रिसमस चाहिँ क्रिस्चियनहरूको लागि मात्र नभइकन विश्वभरिका मानिसहरूको लागि चाहिँ यो एउटा महान दिनको रूपमा अथवा भन्ने गरिन्छ। मानिसहरू चाहिँ यो एउटा महान चाडको रूपमा पनि लिने गरिन्छ अथवा समाजमा चलिआएको भाषा, चलन चल्तीको भाषा अनुसार चाहिँ एउटा चाडको रूपमा क्रिसमस चाहिँ एउटा महान, विश्वभरिका मानिसहरूको लागि चाहिँ महान दिनको रूपमा, चाडको रूपमा चाहिँ लिएको हामी पाउँदछौँ। अनि यहाँनिर हामी पाउँदछौँ क्रिसमस चाहिँ यो अनि प्राय जसो अनि धेरै देशहरूमा क्रिसमसको समयमा, क्रिसमसको दिनमा चाहिँ प्रायः जसो धेरै विश्वभरिका देशहरूमा चाहिँ सार्वजनिक बिदा दिने गरिन्छ अथवा सार्वजनिक बिदा दिन्छ। त्यसै गरी नेपालमा पनि पछिल्लो समयहरूमा हामी हेर्ने भने गणतन्त्र राष्ट्र भएपछि चाहिँ अनि नेपालमा पनि क्रिसमसको दिनमा चाहिँ सार्वजनिक बिदा दिने गरेको पाइएको छ। है, अघिल्लो दिनहरूमा हामी क्रिसमसको लागि बिदाको लागि हामी अनि विभिन्न किसिमका अनि बिदा चाहियो भनेर माग गर्नुपर्ने अवस्थाहरू थियो। तर पछि गएर अनि नेपालको राजनैतिक अवस्थाहरू सुधार हुँदै गएपछि, राजनीतिक अवस्था परिवर्तन हुँदै गएपछि नेपालमा पनि क्रिसमसको दिनमा सार्वजनिक बिदा दिन थालेको हामी पाउँदछौँ। अनि येशू ख्रीष्ट जन्मनु भएको समय ठिक अनि दिन चाहिँ मानिसहरूले ठोकुवा साथ यकिन गर्न नसके तापनि अथवा ठोकुवा साथ भन्न नसके तापनि यहाँनिर येशू ख्रीष्ट जन्मेको चाहिँ पक्कै पनि हो, येशू ख्रीष्ट जन्मनु भएको साँचो हो। अनि यहाँनिर हामी पाउँदछौँ यसरी चाहिँ क्रिसमसको रूपमा अथवा क्रिसमस नामाकरण नगरिए तापनि है, जब पहिलो पटक येशू ख्रीष्ट अनि जन्मनु भएको दिन अथवा क्रिसमस नामाकरण नगरे तापनि हर्ष उल्लासका साथ, हर्षका साथ क्रिसमस मनाउने व्यक्तिहरू, पहिलो व्यक्तिहरू चाहिँ हामी गोठालाहरू नै रहेको पाउँदछौँ। गोठालाहरूले येशू ख्रीष्टको जन्मको अनि दिन चाहिँ हर्षका साथ चाहिँ परमेश्वरको महिमा गर्नुभयो अथवा क्रिसमस मनाउनुभयो। यसरी चाहिँ हामी पाउँदछौँ क्रिसमस यसरी नामाकरण नगरे तापनि गोठालाहरूले क्रिसमस चाहिँ अनि येशू ख्रीष्टको जन्मको समयमा जन्मदिनलाई चाहिँ गोठालाहरूले हर्षका साथ मनाउनुभयो अथवा परमेश्वरलाई धन्यवाद दिनुभयो, परमेश्वरको आराधना गर्नुभएको हामी पाउँदछौँ। अनि यसरी चाहिँ अनि हामी पाउँदछौँ प्राचीन रोमी साम्राज्यमा अथवा रोमी शासनहरूको शासनकालमा हामी इतिहासका कुराहरूलाई जोड दिइरहेका छौँ, किनभने प्राचीन समयमा रोमी शासकहरूले अथवा रोमी समाजमा चाहिँ शनिश्चर देवतालाई पुज्ने गर्दथ्यो। अनि त्यस पछाडि हामी अर्को के घटना हामी पाउँदछौँ भनेदेखि त्यो समयमा रोमीहरूले अनि शनिश्चर देवतालाई पुज्ने गरिन्थ्यो। अनि त्यसपछि चाहिँ के भयो भने येशू ख्रीष्टको समयसम्ममा रोमी साम्राज्यले धेरै ठाउँहरू अथवा विश्वका अनि थुप्रै देशहरू हामी पाउँदछौँ, प्यालेस्टाइन मात्र नभइकन थुप्रै देशहरूले चाहिँ रोमी साम्राज्यले चाहिँ आफ्नो अधीनमा ल्याएको हामी पाउँदछौँ। यसरी चाहिँ रोमीहरूको बिचमा त्यो प्रकारको चाड थियो। त्यो प्रकारले उनीहरूले परमेश्वर बाहेक अरू नै थोकलाई चाहिँ पूजा गर्ने गर्थ्यो अथवा आराधना गर्ने गर्दथ्यो। त्यसै गरी डिसेम्बर महिनाको अनि पछिल्लो अन्ततिर र जनवरीको प्रारम्भतिर चाहिँ अनि त्यो समयमा अन्न टिप्ने समय हुन्थ्यो, अन्न भित्र्याउने समय हुन्थ्यो। त्यो समयमा चाहिँ अनि अन्तको रूपमा चाहिँ त्यहाँनिर चाहिँ अन्न चाड पनि मनाउने गरेको हामी पाउँदछौँ त्यो समयमा। अनि यसरी चाहिँ अनि पछिबाट चाहिँ यी चाडहरूलाई चाहिँ अनि क्रिसमसको नामाकरण अर्थात् ती चाडहरू चाहिँ जब परमेश्वरमा मानिसहरूले विश्वास गर्दै गए, आफ्नो पहिलाको रीतिरिवाज भनौँ संस्कृतिलाई उनीहरूले जुन असत्य कुराहरूलाई पुजिरहेका थिए, विश्वास गरिरहेका थिए, आराधना गरिरहेका थिए, पछिबाट परमेश्वरको सत्यतालाई बुझेपछि चाहिँ उनीहरूले त्यो अगाडिका कुराहरूलाई बिर्सेर चाहिँ अब क्रिसमस नामाकरण अर्थात् येशू ख्रीष्ट चाहिँ हाम्रो सत्यता हुनुहुन्छ भन्ने कुरा जब थाहा पाए त्यसपछि चाहिँ क्रिसमसको रूपमा चाहिँ क्रिसमस नामाकरण गरिएको हामी पाउँदछौँ। यसरी चाहिँ क्रिसमस चाडको अनि प्रारम्भको सम्बन्धमा चाहिँ विभिन्न किसिमका इतिहासकारहरूले चाहिँ यहाँ थुप्रै अनि के पाउँदछौँ, विभिन्न विचार र विचारहरू राख्नुभएको हामी पाउँदछौँ क्रिसमसको समयमा अथवा क्रिसमसमा चाहिँ अनि अनुमान लगाएको कुराहरू हामी पाउँदछौँ। येशू ख्रीष्ट कहिले जन्मनुभयो भन्ने कुराहरू अनि हामी पाउँदछौँ। अनि त्यसपछि चाहिँ हामी पाउँदछौँ इस्वी सम्वत 336 चाहिँ क्रिसमस नामाकरण गरी पहिलो पटक चाहिँ रोमी साम्राज्यमा, रोमी समाजमा चाहिँ यो क्रिसमस अनि मनाउनु भएको हामी पाउँदछौँ। यो चाहिँ एउटा अनि इतिहासका क्रममा क्रिसमस चाहिँ मानिसहरूले व्यापक रूपमा कसरी चाहिँ सुरुवात भयो भन्ने कुराहरू हामी यो एउटा साधारण कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ जब यसरी क्रिसमसको सुरुवात भयो, स्थापना भयो भनौँ न, मानिसहरूले रोमी साम्राज्यमा अनि पहिलो पटक चाहिँ रोममा चाहिँ यो चाड मनायो अथवा क्रिसमस मनाएको हामी पाउँदछौँ। अनि यस महान दिनमा हामी पाउँदछौँ, यस महान दिनमा मानिसहरूले एक आपसमा भेट्ने, एक आपसमा अनि भेटेर उपहारहरू अनि बाँडचुँड गर्ने, लेनदेन गर्ने, अनि मिठो मिठो खानेकुराहरू खाने, त्यस पछाडि अनि परमेश्वरको आराधना गर्ने, महिमा गर्ने त्यो काम अथवा त्यस्ता क्रियाकलापहरू चाहिँ हर्ष उल्लासका साथ चाहिँ एकसाथमा चाहिँ गर्न थाले। यसरी चाहिँ क्रिसमसको दिनमा अथवा क्रिसमसको समयमा यी क्रियाकलापहरू त्यो समयमा सुरुवाती समयदेखि नै हर्ष उल्लासका साथ, हर्षका साथ परमेश्वरको जन्मोत्सव, येशू ख्रीष्टको जन्मोत्सवलाई चाहिँ मनाउने गर्दथ्यो। अनि त्यसै गरी आजको दिनसम्म हामी क्रिसमसको समयमा यी क्रियाकलापहरू हामीले पनि सिक्दै आइरहेका छौँ र हामी पनि यो क्रियाकलापहरू अनि हामी लागू गरिरहेका छौँ अथवा यो क्रियाकलापहरूलाई चाहिँ हामीले पनि अनि पछ्याउने कोसिस गरिरहेका छौँ, पछ्याइरहेको हामी पाउँदछौँ। अब हामी किन चाहिँ उहाँको जन्मदिन हर्ष उल्लासका साथ मनाउनु पर्छ अथवा येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो है? क्रिसमसको बारेमा हामीले साधारण अनि तरिकाले हेर्दाखेरि यसरी क्रिसमसको सुरुवात भएको पाइन्छ भनेदेखि अब क्रिसमस अर्थात् येशू ख्रीष्ट चाहिँ कस्तो समयमा जन्मनुभयो भन्ने कुराले चाहिँ हामीलाई अनि महत्त्व दिन्छ। अथवा यसको उद्देश्य भनेपछि येशू ख्रीष्ट अनि जन्मनु भएको दिन कसैले पनि ठोकुवाका साथ भन्न सकिरहेको छैन। कुनै पनि इतिहासकारहरूले, वैज्ञानिकहरूले, भनौँ न विद्वानहरूले ठोकुवाको साथ भन्न सकिरहेको छैन, बाइबलमा पनि उल्लेख गरिएको छैन। तर पनि येशू ख्रीष्ट जन्मनु भएको हो। तर येशू ख्रीष्ट कस्तो समयमा जन्मनु भयो त? है, विभिन्न विद्वानहरूले यो प्रकारले चाहिँ डिसेम्बर अथवा जाडोको महिनालाई पारेर अथवा त्यो समयमा रोमी साम्राज्यका ती अनि मौसमहरू अनुसार चाहिँ अनुमान गरिएको छ। तर पनि येशू ख्रीष्ट चाहिँ कस्तो समयमा जन्मनुभयो जुन चाहिँ मानिसहरूलाई याकिनका साथ भन्न सकिरहेको छैन। हामी पाउँदछौँ येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्दाखेरि उहाँ चाहिँ ठिक समयमा जन्मनुभयो है। उहाँको दिन नतोकिए तापनि उहाँ चाहिँ ठिक समयमा जन्मनुभयो। येशू ख्रीष्ट ठिक समयमा जन्मनुभयो। अर्थात् परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको समय चाहिँ ठिक समय थियो। परमेश्वरले येशू ख्रीष्टलाई आफ्नो योजना अनुसार ठिक समयमा पठाउनु भयो। हामी गलाती 4 अध्यायको 4 र 5 पदलाई हामी हेर्नेछौँ। येशू ख्रीष्ट चाहिँ ठिक समयमा जन्मनुभयो है। गलाती 4 अध्यायको 4 र 5 पदलाई हामी यो समय हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, गलाती 4:4 पद, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। है, साँच्चै नै समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो। संसारमा कतिखेर चाहिँ परमेश्वर अथवा येशू ख्रीष्टको आवश्यकता थियो भन्ने त्यो सबै समयको पूर्णतामा चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अर्थात् यहाँनिर चाहिँ अनि येशू ख्रीष्टको जन्म भएको हामी पाउँदछौँ। येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्दा ठिक समयमा चाहिँ उहाँ ठिक समयमा चाहिँ जन्मनुभयो। हामी यहाँनिर पाउँदछौँ येशू ख्रीष्टको जन्म चाहिँ कुनै पनि अनि अनपेक्षित र अनि अकल्पनीय नभइकन परमेश्वरको योजना अनुसार चाहिँ येशू ख्रीष्टको जन्म भएको हो। यो कुनै पनि मानिसले अथवा कुनै पनि कल्पना गरेर योजना बनाएर मानिसको योजनाद्वारा होइन कि यो चाहिँ परमेश्वरको योजनाद्वारा, परमेश्वरद्वारा नै परमेश्वरको समयमा परमेश्वरको योजना अनुसार येशू ख्रीष्टलाई ठिक समयमा संसारमा पठाउनु भयो है। मानिसहरूको बीचमा चाहिँ पठाउनु भएको हामी पाउँदछौँ है। उहाँको जन्मको लागि चाहिँ अनि परमेश्वरले संसारलाई हर किसिमले चाहिँ तयारी गर्नुभयो है। आज हामी विशेष गरेर अनि परमेश्वरले चाहिँ संसारलाई हर किसिमले त तयारी गर्नुभयो। विशेष गरेर हामी आज तीनवटा कुराहरूलाई परमेश्वरले तयारी गर्नुभयो। राजनैतिक, संसारका राजनीतिक अवस्थालाई, अनि बौद्धिकतालाई र धार्मिकतालाई चाहिँ यहाँनिर तीनवटा कुराहरूद्वारा चाहिँ राजनैतिक अवस्था अनि संसारको बौद्धिक अवस्था र संसारको धार्मिक अवस्थालाई, यी तीनवटा कुराहरूलाई विशेष गरेर यी तीन पक्षहरूलाई चाहिँ परमेश्वरले संसारका मानिसहरूको निम्ति चाहिँ अनि तयार गर्नुभयो। हर किसिमले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई मानिसहरूले अँगाल्न सकुन् अथवा मानिसहरूले सजिलैसँग भनौँ या मानिसहरूले येशू ख्रीष्टलाई खोज्न सकुन्, येशू ख्रीष्टलाई भेटाउन सकुन् र येशू ख्रीष्टको सन्देशलाई चाहिँ मानिसहरूले सुन्न सकुन् भन्ने उद्देश्यका साथ परमेश्वरले संसारलाई चाहिँ हर किसिमले चाहिँ तयारी गर्नुभएको हामी पाउँदछौँ। अनि इजरायलहरूले एकपछि अर्कोको चाहिँ अनि अधीनमा बस्दा बस्दा चाहिँ इजरायलीहरू के हो एकदमै थकित अथवा बाध्य भएको अवस्थामा अनि मसिहाको आशा गरिरहेको थियो अथवा अर्थात् येशू ख्रीष्टको चाहिँ आशा गरिरहेका थिए इजरायलीहरूले। एकपछि अर्काको अधीनमा बस्दा बस्दै उनीहरू चाहिँ वाक्क भएर दिक्क भएर चाहिँ येशू मसिहाको चाहिँ आशा गरिरहेका थिए। अनि त्यो समयमा हामी पाउँदछौँ अनि इजरायलीहरूले मसिहाको आशा गरिरहेका थिए। अनि उनीहरूले भौतिकतामा ग्रिकहरूले जस्तै है हामी यहाँनिर पाउँदछौँ ग्रिकहरू भौतिकताको हिसाबले अथवा शिक्षाको हिसाबले, ज्ञानको हिसाबले एकदमै अनि शिक्षित व्यक्तिहरूको रूपमा अथवा भौतिकताको हिसाबले ग्रिकहरूको दर्शनलाई मानिसहरूले चाहिँ एकमात्र जिउँदो परमेश्वरको रूपमा चाहिँ अनि सोच्न चाहिँ बाध्य बनाइरहेको थियो। अनि त्यसपछि हामी पाउँदछौँ अनि रोमीहरूको जुन राजनैतिक अवस्थालाई है, रोमीहरूको राजनैतिक अवस्थालाई पनि शान्ति सुव्यवस्थाको अनि कारण पनि सुसमाचार प्रचारको लागि चाहिँ अनि सहज भएको, सरल भएको हामी पाउँदछौँ। है, त्यसै गरी यहुदीहरूको जुन धार्मिक अवस्था छन्, यहुदीहरूको धार्मिक अवस्थाले गर्दा पनि, विश्वासको कारणले गर्दा पनि परमेश्वरप्रति विश्वास गर्नका लागि मानिसहरूलाई सहज भएको हामी पाउँदछौँ। यसरी चाहिँ परमेश्वरले हर किसिमले संसारलाई चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो है। किनभने यहाँनिर परमेश्वर सबै मौसम बदल्नुहुन्छ अथवा परमेश्वरले नै सबै मौसम, उहाँले नै मौसमलाई बदल्नुहुन्छ अनि सबै कुराहरू उहाँद्वारा नै बनिएको कुराहरू पनि हामीलाई अनि विदितै छ। यो कुराहरू हामीलाई जानकार नै छौँ, हामी थाहा छौँ। त्यस कारणले गर्दाखेरि अब संसारको राजनीतिक अवस्था भनौँ या रोमीहरूको अधिपत्य भने चाहिँ यो चाहिँ रोमीहरूको शासनको क्रममा, शासनकालको क्रममा रोमी साम्राज्यले अथवा संसारको राजनीतिक अवस्था चाहिँ हामी पाउँदछौँ। येशू ख्रीष्ट अनि जन्मनुभन्दा अगाडिका घटनाहरूलाई रोमीहरूले धेरै राष्ट्रहरूलाई एउटै राष्ट्र बनाइरहेका थिए अथवा रोमीहरूले चाहिँ धेरै थुप्रै अनि राष्ट्रहरूलाई अथवा थुप्रै देशहरूलाई, राज्यहरूलाई चाहिँ उहाँले एउटै आफ्नो छातामुनि, आफ्नो अधीनमा राखिसकेको थियो। है, रोमीहरू आफ्नो राजनैतिक तवरले उनीहरू एकदमै बलियो थियो। त्यस कारणले रोमीहरूले थुप्रै राज्यहरूलाई आफ्नो अधीनमा राखेको कारणले गर्दाखेरि अथवा रोमीहरूको छुट्टा छुट्टै आफ्नो अनि विभिन्न राज्यमा आफ्नो छुट्टै शासकहरू अनि नियुक्त गरिएको कारणले गर्दाखेरि रोमी साम्राज्यमा त्यो समयमा जब रोमीहरूले शासन गरिरहेका थिए, अधीनमा विभिन्न राष्ट्रहरू लिइरहेको थियो, त्यो समयमा अनि कुनै पनि त्यस्तो किसिमको त्यति बेला अनि झगडा, लडाइँ जस्ता अनैतिक भनौँ नराम्रो क्रियाकलापहरू भनौँ न, एक देशले अर्को देशलाई भनौँ झैझगडाका कुराहरू अनि एक प्रकार थिएन, एक प्रकारको शान्त वातावरण अनि थियो। अनि धेरै मानिसहरूले भनौँ न धेरै नियम कानुनहरू पनि थिएन, किनभने रोमी साम्राज्यले एकलौटी चाहिँ आफ्नो अधीनमा देशहरूलाई राखिरहेको थियो अनि राखेको थियो। अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँनिर रोमीहरूले, रोमी साम्राज्यमा रोमी शासकहरूले चाहिँ त्यो समयमा अनि के गरेको थियो भने मानिसहरूलाई विभिन्न जात, विभिन्न धर्म अनि वर्णका मानिसहरूलाई चाहिँ एउटै बनाएको थियो। है, यसरी हेर्दाखेरि त्यो समयमा भनौँ देश देशमा चाहिँ फुट पनि थिएन। एक हिसाबले त्यो समयमा चाहिँ एउटा अनि रोमी शासनकालमा चाहिँ एक हिसाबले एउटा शान्तिपूर्ण वातावरण नै कायम रहेको थियो, जसले गर्दा चाहिँ मानिसहरूले जब अनि बाँधिएको कारणले गर्दा भनौँ न अरू राष्ट्र, साना राष्ट्रहरू त रोमीको अधीनमा, रोमी शासकको अधीनमा बस्नु पर्यो। अनि त्यसपछि रोमी सरकारको कानुनभित्र चाहिँ प्रायःजसो राष्ट्रहरू बाँधिएकाले चाहिँ मानिसहरू एकताको बाटो चाहिँ खोजिरहेको थियो। अनि यसरी चाहिँ अनि जस एकता चाहिँ अब कसरी हुन सक्छ अथवा हामी चाहिँ यो दासत्वबाट चाहिँ हामी कसरी, अधीनबाट चाहिँ हामी कसरी आफू स्वतन्त्र हुन सकिन्छ भन्ने जुन बाटो चाहिँ मानिसहरूले खोजिरहेका थिए। हुन त बाहिर हेर्दाखेरि अरूको अधीनमा छौँ, तर बाहिर शान्तिपूर्ण वातावरण देखे तापनि हामी अरूको अधीनमा बस्दाखेरि भित्रभित्र चाहिँ के हुन्छ, त्यो प्रकारको आफू स्वतन्त्र हुने इच्छा गर्छ, स्वतन्त्र हुन चाहन्छ। त्यसै गरी अरू साना राष्ट्रहरू जो चाहिँ रोमी शासन अथवा रोमी साम्राज्यको अधीनमा थियो, त्यो राष्ट्रहरू चाहिँ आफू स्वतन्त्र हुनका लागि अनि त्यो प्रकारले चाहिँ खोजिरहेको अवस्थामा अनि परमेश्वरको पुत्रको महिमाको विश्वास गर्नका लागि अथवा उनीहरूले अब स्वतन्त्र चाहिँ हामीलाई कहाँबाट मिल्छ भन्ने कुराहरू उनीहरूले खोज्दै जाँदा, खोज्ने क्रममा यहाँनिर हामी उनीहरूले अन्तमा परमेश्वरलाई नै विश्वास गर्नुपर्ने कुराहरू हामी देख्दछौँ। अर्थात् अरू कुनै शासकहरूले, सांसारिक शासकहरूले उनीहरूको बलले बुद्धिले त भ्याउँदैन रोमी शासकमाथि। यदि उनीहरूको बल बुद्धिले भ्याएको भएदेखि रोमी शासकको अधीनमा पर्ने नै थिएन। त्यस कारणले अरू त्यहाँका त्यो समयका मानिसहरूले चाहिँ अब परमेश्वरमा मात्रै हामीमा स्वतन्त्र तुल्याउँछ अथवा हाम्रो यो बन्धनबाट चाहिँ परमेश्वरले मात्रै हामीलाई छुटकारा दिनुहुन्छ भन्ने जुन प्रकारको राजनैतिक अवस्थाहरूले गर्दा पनि परमेश्वरलाई खोज्ने एउटा वातावरण चाहिँ मानिसहरूको जीवनमा तयार भएको हामी पाउँदछौँ है। त्यसपछि हामी के पाउँछौँ, त्यो समयमा रोमी शासकहरूले, रोमी साम्राज्यले शासन गर्दै गर्दा जब मानिसहरूले अनि बिस्तारै परमेश्वरलाई विश्वास गर्न थाले अनि येशू ख्रीष्टको आगमन अघि नै अनि रोमीहरूले चाहिँ झन्डै संसारका धेरै कुराहरू अनि धेरै राष्ट्रहरू चाहिँ यसरी चाहिँ आफ्नो अधीनमा ल्याइसकेको थियो। अनि त्यो समयमा शासक रोमी शासनहरूले चाहिँ शासन गर्दै गर्दाखेरि त्यो समयमा भौगोलिक रूपमा अनि भौगोलिक बनावटहरू पनि अनि उनीहरूले एकदम संसारलाई प्रायःजसो अनि सभ्य संसार निर्माण गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ धेरै भूभागहरूमा चाहिँ एउटा एक ठाउँबाट अर्को ठाउँमा जानका लागि समुद्री बाटोहरू लगायत यिनी भौगोलिक अनि यातायातका बाटोहरू विभिन्न किसिमले एक ठाउँबाट अर्को ठाउँमा जानका लागि चाहिँ अनि बाटोहरू चाहिँ तयारी गरिसकेका थियो अथवा विस्तार विकासको क्रम चाहिँ विस्तार भइरहेको थियो। अनि यसरी चाहिँ अब परमेश्वरमा विश्वास गर्नेहरूका लागि है अब यो रोमी राजनैतिक तवरले पनि के भयो, अब परमेश्वरको जनहरूलाई एक ठाउँबाट अर्को ठाउँसम्म जानका लागि सहज हुने भयो। किनभने एक ठाउँबाट परमेश्वरको राज्य विस्तारको क्रममा परमेश्वरको वचनको सुसमाचार प्रचारको लागि जानका लागि चाहिँ अब यो सबै कुराहरू व्यवस्थित भएको हुनाले चाहिँ राजनीतिक कारणले गर्दाखेरि चाहिँ यसरी व्यवस्थित भएको हुनाले त्यहाँनिर चाहिँ अब परमेश्वरका जनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा गएर परमेश्वरको काम गर्न, सेवा गर्न चाहिँ अनि सहज भएको हामी पाउँदछौँ है। यसरी राजनीतिक अवस्थाको कारणले गर्दाखेरि यदि त्यो समयमा रोमी साम्राज्यको अधीनमा थुप्रै देशहरू नआएको भएदेखि त्यहाँ एक राज्यबाट अर्को राज्यमा जानका लागि मानिसहरूलाई सम्भव थिएन अथवा त्यो गाह्रो हुन्थ्यो। किनभने त्यहाँ चाहिँ अब एकलौटी रोमी शासन भएपछि मानिसहरू एक राज्यबाट अर्को राज्यसम्म जानका लागि सहज हुने भयो। अनि हामी देख्दछौँ अनि पछिल्लो समयमा जब परमेश्वरको अनि काम अथवा नेपालका सुरुमा विश्वास गर्नेहरू त्यो समयमा नेपालको राजनीतिक अवस्थाहरू बेग्लै थियो, त्यस कारणले परमेश्वरको राज्य विस्तारको लागि केही चुनौती कठिनाइहरू थियो। अनि बिस्तारै पछिल्लो समयहरूमा नेपालको राजनीतिक अवस्थाहरू अनि सुधार हुँदै गएपछि, राजनीतिक अवस्थाहरू परिवर्तन हुँदै गएपछि अहिलेको समयमा हेर्दाखेरि चाहिँ अलिकति पहिलाको अवस्थाभन्दा धेरै नै अहिले परमेश्वरको काम गर्नका लागि हामीलाई यो राजनीतिक तवरले पनि हामीलाई अनि फरक पारेको छ अथवा सहज बनाएको छ। एउटा कुरो त हामीलाई काम विश्वास नगर्नेहरूको लागि विश्वास गर्नका लागि पनि एउटा खुल्ला भएको छ भनेदेखि विश्वास गर्नेहरूलाई परमेश्वरको काम गर्नका लागि अनि सुसमाचार प्रचारको लागि पनि अनि धेरै नै सहज भएको छ। यसरी चाहिँ राजनैतिक अवस्थामा पनि परमेश्वरले नै अनि तयारी गराउनु भयो है। यसरी त्यो समयमा पनि इतिहासको क्रममा पनि रोमी साम्राज्यको क्रममा अथवा रोमीहरूको शासनकालमा पनि परमेश्वरले यसरी चाहिँ परमेश्वरको राज्य फैलाउनका लागि, विस्तार गर्नका लागि राजनैतिक अवस्था पनि तयार गर्नुभएको हामी पाउँदछौँ। अनि यसरी चाहिँ अब अर्को कुरो चाहिँ के पाउँदछौँ भने यसरी संसारको बौद्धिक अवस्था है, बौद्धिक अवस्था अथवा ज्ञानका कुराहरू, शिक्षाका कुराहरू आउँदछ। अनि संसारको बौद्धिक अवस्था पनि परमेश्वरले नै अनि परमेश्वरले चाहिँ त्यो प्रकारले चाहिँ तयार गरिदिनु भयो। हामी पाउँदछौँ ग्रिकहरू है, त्यो समयका ग्रिकहरू एकदमै अनि बुद्धिजीवी अथवा एकदमै अनि ज्ञानको भण्डार अथवा उनीहरू चाहिँ नयाँ कुराहरू चाहिँ अवलोकन गर्न चाहने, नयाँ कुराहरू सिक्न चाहने अनि विभिन्न किसिमका ठुला ठुला दार्शनिकहरू चाहिँ हामी ग्रिकको ठुला ठुला ग्रिकहरूबाटै हामी पाउँदछौँ है। त्यस कारणले अनि बौद्धिकताको हिसाबमा ग्रिकहरू, त्यो समयका ग्रिकहरू चाहिँ एकदमै सर्वश्रेष्ठ मानिन्थ्यो। उनीहरू चाहिँ एउटा शिक्षित वर्गको रूपमा, एउटा ज्ञानी भनौँ न, एउटा शिक्षित वर्गको रूपमा अनि ज्ञानले भरिएको अनि व्यक्ति अथवा समाजको रूपमा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी यहाँनिर संसारको इतिहासमा ग्रिकहरूबाटै ठुला ठुला दार्शनिकहरू चाहिँ जन्मिएका थिए, जस्तै प्लेटो, जस्तै एरिस्टोटल जस्ता वैज्ञानिकहरू अनि दार्शनिकहरू चाहिँ अनि विभिन्न करार अन्तरालमा चाहिँ अनि ग्रिकहरूबाटै यो वैज्ञानिकहरू आएको हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर पावललाई अनि पावलको समयमा पछि गएर पावलले अनि यो समयमा ग्रिकहरूको बारेमा पावलले राम्रोसँग चाहिँ राम्ररी चाहिँ थाहा थियो, पावललाई चाहिँ राम्रोसँग थाहा थियो। अनि पावलले त्यो समयमा अनि पहिलो कोरिन्थीमा हामी के पाउँदछौँ भने पावलले चाहिँ ग्रिकहरू ज्ञानकै खोजी गर्छन् है, ग्रिकहरू चाहिँ ज्ञानकै खोजी गर्छन्। हामी पहिलो कोरिन्थी 1 अध्यायको 22 पदमा हेर्ने हो भनेदेखि ग्रिकहरू चाहिँ ज्ञान खोजी गर्छन्, सत्यता के हो है। अहिलेको अवस्थामा पनि मानिसहरू थुप्रै सत्यताको पछि सत्यता चाहिँ खोज्ने कोसिस गर्छन्, झट्टै विश्वास गर्दैनन् है। हुनसक्छ पहिलेको मानिसहरू अथवा कुनै मानिसहरू त्यति कम मात्रामा मानिसहरू झट्टै भन्न साथ विश्वास गर्छन्, पत्याउँछन्। तर अहिले धेरै मानिसहरू चाहिँ भनेको कुराहरू चाहिँ विभिन्न तरिकाबाट चाहिँ बुझ्ने कोसिस गर्छन्, विभिन्न तरिकाले चाहिँ सोच्ने गर्दछन्, ठिक हो कि होइन भन्ने कुराहरू। जब पनि हामी अब सुसमाचारको क्रममा जानुभयो भने सुसमाचार सुनाउँछौँ अथवा कुनै कुरा हामी बताउँछौँ भनेदेखि त्यो कुरा चाहिँ ठिक हो कि होइन भनेर मानिसहरू अनुसन्धान गर्न खोज्छन्। अनि त्यसपछि चाहिँ अब त्यो समयका ग्रिकहरू एकदमै दार्शनिक ग्रिकहरू थियो अथवा ज्ञानको खोजी, ज्ञानको भण्डारहरू थियो। अनि हामी यहाँनिर पाउँदछौँ। त्यसपछि चाहिँ अनि मण्डली स्थापना अघि रोमीहरूले जुन प्रकारले राजनैतिक तौरले उनीहरूले अनि राजनैतिक अवस्थामा राजनैतिक स्थिरतामा उनीहरूले काम गरे तापनि, भूमिका रहे तापनि पछिल्लो समयमा अनि ती ग्रिकहरूद्वारा नै अनि मानिसहरूलाई परमेश्वरप्रति लक्षित गराउनका लागि अथवा परमेश्वरको खोजी गर्नका लागि, चाह गर्नका लागि चाहिँ ग्रिकहरूले नै ठुलो अनि भूमिका खेलेको हामी पाउँदछौँ। अथवा बौद्धिकताको हिसाबमा, सांस्कृतिक हिसाबमा अनि ग्रिकहरूले नै परमेश्वरको अनि परमेश्वरलाई विश्वास गर्नका लागि चाहिँ ठुलो भूमिका खेलेको हामी पाउँदछौँ। किनभनेदेखि त्यहाँनिर हामी पाउँदछौँ त्यति बेला ग्रिक भाषा धेरै राष्ट्रहरूले अथवा एउटा धेरै मानिसहरूले बोल्ने भाषा अथवा साझा भाषाको रूपमा चाहिँ सामान्य भाषाको रूपमा चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ अनि फैलिएको थियो। अथवा त्यो समयमा अनि अहिलेको हामीले बुझ्दाखेरि अहिले साझा भाषाको रूपमा हामी हेर्दछौँ भने अङ्ग्रेजी भाषालाई विभिन्न देशका मानिसहरूले बुझ्ने गरिन्छ अथवा साझा भाषाको रूपमा चाहिँ बुझ्ने गरिन्छ। त्यसै गरी त्यो समयमा हेर्ने हो भनेदेखि ग्रिक भाषा चाहिँ विभिन्न राष्ट्रहरूले अन्तर्राष्ट्रिय जगतमा नै ग्रिक भाषा चाहिँ एउटा अनि ग्रिक भाषा चाहिँ मुख्य भाषाको रूपमा हामी चिन्न सकिन्छ अथवा साझा भाषाको रूपमा चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। जसले गर्दाखेरि चाहिँ अब मानिसहरूलाई सुसमाचार फैलाउनका लागि परमेश्वरले चाहिँ ग्रिक भाषालाई चाहिँ प्रयोग गर्नुभयो। किनभनेदेखि मानिस सजिलैसँग त्यहाँका त्यो समयका मानिसहरूले चाहिँ ग्रिक भाषा सबैले बुझ्न सक्थ्यो, बोल्न सक्थ्यो। त्यसकारणले परमेश्वरको काम गर्नका लागि, परमेश्वरको राज्य फैलाउनका लागि परमेश्वरले ग्रिक भाषालाई नै प्रयोग गर्नुभयो अथवा ग्रिक भाषाको त्यहाँनिर मुख्य भूमिका रहेको पाउँदछ। किनभने ग्रिकहरू बौद्धिकताको हिसाबले बौद्धिक क्षमता भएको व्यक्तिहरू हुन्। त्यस कारणले गर्दा पनि ग्रिक भाषाबाटै उनीहरूलाई असल तरिकाले चाहिँ परमेश्वरको बारेमा बुझाउन सक्नु पर्थ्यो, ग्रिक भाषामा सजिलो हुन्थ्यो। अनि त्यस कारणले गर्दा हामी यहाँनिर भन्छौँ। अनि ग्रिक भाषा जसले ग्रिकहरूले चाहिँ यहाँनिर मानिसहरूलाई गम्भीर कुराहरूको बारेमा चाहिँ सोच्ने बनायो। अनि किन भन्दाखेरि चाहिँ हामी यहाँनिर परमेश्वरले अनि परमेश्वरबारे सोच्न चाहिँ मद्दत गर्यो। किनभने अब ग्रिकहरू नयाँ कुराहरू खोजी गर्दथ्यो, मानिसहरूले परमेश्वरको बारेमा सुनाउँदा पनि उनीहरू परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वर के हो, सत्य हो कि होइन भन्ने कुराहरू उनीहरू धेरै कुराहरू गम्भीरपूर्वक चाहिँ सोच्ने गर्दथ्यो। उनीहरू ज्ञानलाई चाहिँ सत्यता चाहिँ पछ्याउने गर्थ्यो अथवा सत्यतालाई चाहिँ खोज्ने गर्दथ्यो। अनि यसरी चाहिँ अनि फलस्वरूप मानिसहरूले चाहिँ मसिहालाई ग्रहण गर्न सक्ने भयो। अथवा हामी नेपालमा नेपाली भाषा नबोलिकन अरू विभिन्न हामीले नबुझ्ने भाषाद्वारा चाहिँ हामीलाई परमेश्वरको वचन सुनाउन आउनुभयो भने हामीले सजिलैसँग बुझ्न सक्दैन। त्यसै गरी हामी विभिन्न ठाउँहरूमा जान्छौँ, अब नेपाली भाषा बुझ्नेहरूको लागि हामी नेपाली भाषाद्वारा नै हामी अनि बुझाउन सक्छौँ। अथवा हामी नेपालमा थुप्रै अनि विभिन्न क्षेत्रहरूमा, इलाकाहरूमा आफ्नै भाषा, आफ्नै शैली भाषा बोल्ने क्षेत्रहरू भएको हुनाले त्यो क्षेत्रमा जाँदाखेरि हामीले त्यो क्षेत्र अनुसार बुझ्ने भाषाद्वारा हामीले प्रचार गर्नुभयो भने मानिसहरूले सजिलैसँग परमेश्वरको वचनलाई बुझ्न सक्थ्यो है। यहाँबाट के पाउँदछौँ, इतिहासको कालक्रममा पनि परमेश्वरले परमेश्वरको राज्य विस्तारको लागि चाहिँ ग्रिक त्यो समयका मानिसहरू ग्रिक भाषा धेरै बोल्ने भएको हुनाले ग्रिक भाषालाई चाहिँ परमेश्वरले आफ्नो राज्य विस्तारको लागि चाहिँ यो बौद्धिकताको हिसाबले पनि त्यहाँनिर अनि ग्रिकहरूलाई चाहिँ परमेश्वरले तयारी गर्नुभयो। अर्थात् ग्रिक भाषालाई बौद्धिकताको हिसाबले ग्रिकहरू एकदम अनि ज्ञानको खोजी गर्ने भएको हुनाले पनि त्यहाँनिर परमेश्वरले बौद्धिकताको हिसाबले पनि त्यहाँनिर अनि तयारी गर्नुभएको हामी पाउँदछौँ।
है। राजनैतिक तवरले पनि परमेश्वरको राज्य कसरी चाहिँ मानिसहरूले खोजी गर्न सक्छन्, राजनैतिक अवस्था पनि परमेश्वरले तयारी गर्नुभयो। त्यसपछि भौतिकताको हिसाबले त्यहाँनिर ग्रिकहरूले आफू ज्ञानको भण्डार भएको हुनाले अथवा ज्ञानको खोजी गरेको हुनाले परमेश्वरमा विश्वास गर्नका लागि चाहिँ कठिनाइ थियो। तर बिस्तारै गरेर परमेश्वरले ती ग्रिक भाषालाई नै परमेश्वरले प्रयोग गर्नुभयो। त्यसपछि परमेश्वरको राज्य विस्तारको लागि अथवा परमेश्वरको राज्य फैलिनका लागि चाहिँ ठुलो मद्दत पुग्यो अथवा ठुलो भूमिका खेलेको हामी पाउँदछौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ के पाउनुभयो भन्दाखेरि परमेश्वरले के क्षेत्रलाई चाहिँ, कुन क्षेत्रलाई चाहिँ तयारी गर्नुभयो भन्दाखेरि उनीहरूले चाहिँ धार्मिक संसारको धार्मिक अवस्थालाई चाहिँ तयारी गर्नुभयो है। मानिसहरू त्यो समयमा हामी रोमीहरूले चाहिँ राजाहरूलाई पूजा गर्थे अथवा जनताहरूलाई चाहिँ अनि राजाहरूलाई राजाको पूजा गर्नका लागि कर लगाउँथ्यो त्यो समयको कुरा है। हामी यहाँनिर पाउँछौँ राजाहरूको पूजा गर्ने, रोमीहरूले चाहिँ राजाहरूलाई पूजा गर्ने चलन ल्याएको कारणले गर्दा अथवा जनताहरूलाई पनि राजाको सेवा गर्न अथवा पूजा गर्न कर लगाएको कारणले गर्दा पनि त्यहाँनिर रोमीहरूको समयमा है रोमी कानुनलाई बाधा नपुर्याएका सबै धर्महरूलाई चाहिँ इज्जत दिएर अथवा त्यहाँनिर चाहिँ रोमीहरूले राजालाई पूजा गर्थ्यो अथवा रोमीहरूको जुन राजालाई पुज्ने, राजाको पूजा गर्ने यदि नगर्नेहरूलाई पनि यो राजालाई पूजा गर्ने, राजालाई मान्ने अथवा रोमीहरूको कानुनलाई चाहिँ बाधा नपुर्याउने कार्यहरू जुन परमेश्वरलाई पूज्नेहरूभन्दा अरू छुट्टै चाहिँ राजालाई पुजोस् अथवा राजालाई पुज्नेहरू, ढुङ्गा माटोलाई पुज्नेहरू भनौँ न, त्यो प्रकारले मूर्ति पूजकहरूलाई पुज्नेहरूलाई उनीहरूले स्वतन्त्रता दिन्थ्यो। तर परमेश्वरलाई पुज्नेहरूलाई उनीहरूले के हुन्छ, हुन त आफ्नै यहुदीहरूले उनीहरू आफ्नै धर्म चाहिँ को क्रियाकलाप गर्न पाउने भयो। र परमेश्वर बाहेकका अरू थुप्रै देवी देवताहरूको उनीहरूले पूजा गर्न पाउँथ्यो, पूजा गरिरहेका थियो मानिसहरू। यसरी चाहिँ एक पछि अर्को अथवा एक दुर्साले चाहिँ अर्को अर्कै देवी देवताहरूलाई पूजा गरिरहेका थियो, जसले गर्दा चाहिँ मानिसहरूलाई एउटा कतिपय अवस्थामा आफ्नो इच्छाले पूजा गरिरहेको थिएन, करको कारणले गर्दा बाध्यात्मक अवस्थाहरू चाहिँ सिर्जना भएको थियो, जसले गर्दा चाहिँ मानिसहरूले चाहिँ यो धार्मिक क्रियाकलाप चाहिँ आफ्नै इच्छा विपरीत चाहिँ गर्नु परेको कारणले गर्दा मानिसहरू यो कार्यबाट चाहिँ छुटकारा पाउनका लागि है यो यस्तो प्रकारको नियमबाट चाहिँ उनीहरू स्वतन्त्र हुनका लागि चाहिँ स्वतन्त्र हुन चाहन्थ्यो है। हामी पाउँदछौँ यो समयमा यहुदीहरूले अनि यसरी चाहिँ रोमी कानुनलाई चाहिँ बाधा नपुर्याएसम्म चाहिँ सबै धर्महरूलाई चाहिँ इज्जत दिएर कुनै पनि अनि धर्मलाई चाहिँ उनीहरूले अवरोध पुर्याउँदैन थियो। तर के गर्थ्यो भने यसले मानिसहरूको ईश्वरप्रतिको अनि तिर्खता मेटाउन सक्दैन अथवा मानिसहरूको ईश्वरप्रतिको तिर्खता मेटाउन सकिएन। तर के गर्यो भने यसले चाहिँ बरु उल्टै अनि विरोध र घृणाका कुराहरू आए, पात्रहरू निस्किए, जो चाहिँ आफ्नो इच्छा विपरीत चाहिँ भएको हुनाले अथवा आफूलाई मन नपर्दा नपर्दै पनि विभिन्न किसिमका धार्मिक क्रियाकलापहरूमा संलग्न हुनु परेको हुनाले त्यहाँनिर पूजा गर्दाखेरि आफ्नो धार्मिक तृष्णा मेट्नुपर्ने ठाउँमा, तिर्खालाई चाहिँ मेट्नुपर्ने ठाउँमा चाहिँ बरु उल्टो त्यहाँनिर चाहिँ विरोधका कुराहरू आए है, विरोध गर्न थाले। अनि त्यसपछि चाहिँ हामी यहाँनिर पाउँदछौँ त्यसपछि चाहिँ घृणाहरू उत्पन्न गराएर चाहिँ अनि त्यहाँनिर जातिहरू है, विभिन्न छानिएका जातिहरू, त्यो समयमा हेर्नु भने रोमीहरू, ग्रिकहरू परमेश्वरले छान्नुभएको जातिहरू थिएन है। परमेश्वरले छान्नुभएको जाति चाहिँ को थियो भन्दै यहुदीहरू थियो है। यहाँनिर हामी पाउँदछौँ यहुदीहरू एक परमेश्वरले छानिएका जातिहरू हुन्, तर पनि उनीहरू चाहिँ के गरिरहेका थिए, उनीहरू आफ्नो पुरानै परम्परामा चाहिँ उनीहरू लागिरहेका थिए अथवा आफ्नै धर्ममा चाहिँ उनीहरू विश्वास गरिरहेका थिए है। रोमीहरू परमेश्वरले चुनिएका जाति, छानिएका जाति भए तापनि यहुदीहरू परमेश्वरले छानिएका जाति भए तापनि के भने उनीहरू आफ्नै पुरानै धर्मलाई अथवा देवी देवतालाई चाहिँ पूजा गरिरहेको हामी पाउँदछौँ है। त्यसपछि चाहिँ अनि के भन्छ, अब रोमीहरूले ग्रिकहरूले आफ्नै तरिकाबाट अनि परमेश्वरको त्यो समयमा रोमीहरूलाई अनि ग्रिकहरूलाई परमेश्वरले उनीहरूलाई परमेश्वरको वचन अथवा परमेश्वरको राज्य फैलाउनका लागि परमेश्वरले आफ्नै तरिकाले चाहिँ आफ्नो समयमा चाहिँ अनि काम गर्नुभयो। अनि त्यसपछि अब हामी पछिल्लो समयमा आउँदाखेरि चाहिँ अब यहुदी धर्म अथवा यहुदीहरूले परमेश्वरले छानिएका जातिहरू भए तापनि यहुदीहरूले आफ्नै पुरानै धर्ममा विश्वास गरिरहेका थिए, जसले गर्दा चाहिँ उनीहरू अनि परमेश्वरलाई खोजी गर्नुको ठाउँमा ईश्वर निन्दा गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि यहुदीहरू एक ईश्वरवादमा चाहिँ विश्वास गर्दथे, तर पछिल्लो समय के भने जसले गर्दा एउटै परमेश्वरमा विश्वास गर्नका लागि पछि गएर चाहिँ अनि जब परमेश्वरको राज्य बिस्तारै बढ्दै गयो अनि त्यसपछि चाहिँ यहुदीहरूले आफ्नो पुरानो अनि कुराहरूलाई, आफ्नो पुरानो धर्मलाई छोडेर एकमात्र परमेश्वरमा, उनीहरू परमेश्वरमा त विश्वास गर्थे, तर येशू ख्रीष्ट चाहिँ आउने कुराहरू, जब येशू ख्रीष्टको आगमनका कुराहरू, येशू ख्रीष्ट जन्मनु भएका घटनाहरू अथवा भनौँ त्यो समयका अगमवक्ताहरू मार्फत येशू ख्रीष्टको आगमनको समयहरू जब परमेश्वरको बारेमा परमेश्वरको वचनद्वारा अनि सबै कुराहरू उनीहरूले बुझ्दै गएपछि पछि गएर चाहिँ परमेश्वरले सबै कुराहरू बुझाउनु भयो है। त्यसपछि परमेश्वरको वचनद्वारा उनीहरू फेरि आफ्नो एकमात्र अनि परमेश्वरमा विश्वास गर्न र आराधना गर्नका लागि चाहिँ मसीहलाई ग्रहण गर्नका लागि उनीहरूलाई परमेश्वरले नै तयारी गराउनु भयो। अनि यो समयमा हामी पाउँदछौँ त्यसपछि चाहिँ यही परम्परागत चाहिँ रूपमा अथवा परम्पराको रूपमा उनीहरूले आफ्नो धर्मलाई पुजिरहेको, विश्वास गरिरहेको अवस्थामा अनि त्यसपछि चाहिँ मसीहा चाहिँ जन्मनु भएको सन्देश अथवा जन्मनु हुनेछ भन्ने जुन भविष्यवाणीहरू जब अनि थाहा गरे, त्यसपछि चाहिँ उनीहरूले परमेश्वरमा विश्वास गर्न थाले है। त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि अनि इजरायलहरूले एकपछि अर्को गर्दै अर्काको अधीनमा बस्दा बस्दै उनीहरू के थियो, मसीहाको आगमनको आशामा बसिरहेका थिए है। उनीहरू परमेश्वरमा विश्वास गरे तापनि, अघिल्लो दिनहरूमा परमेश्वरमा विश्वास गरे तापनि उनीहरू पूर्ण रूपमा परमेश्वरमा विश्वास नभएको कारणले उनीहरू पटक पटक परमेश्वरबाट अलग भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा एक पछि अर्कोको अधीनमा बस्नु परेको घटनाहरू हामी पुरानो नियममा थुप्रै देख्न सकिन्छ। त्यसपछि जब परमेश्वरले येशू ख्रीष्टलाई संसारमा उहाँको ठिक समयमा अथवा समयको पूर्णतामा उहाँले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो है। यसरी चाहिँ येशू ख्रीष्टलाई पठाउनुभन्दा अगाडि संसारका थुप्रै क्षेत्रहरूमा हामी विशेष गरी यहाँ राजनैतिक क्षेत्र अनि बौद्धिक क्षेत्र, संसारको बौद्धिक क्षेत्र र संसारको धार्मिक क्षेत्रलाई चाहिँ विशेष गरेर परमेश्वरले चाहिँ तयारी गर्नुभयो, ताकि परमेश्वरको राज्य चाहिँ सहज रूपमा परमेश्वरको राज्य चाहिँ परमेश्वरलाई मानिसहरूले खोज्न सकौँ र परमेश्वरको राज्यलाई चाहिँ फैलाउनका लागि मद्दत पुगोस् भनेर चाहिँ परमेश्वरले विभिन्न क्षेत्रहरूमा विभिन्न तौर तरिकाले आफ्नो समयमा चाहिँ परमेश्वरले तयारी गर्नुभयो है। हामी यहाँनिर अर्को के पाउँदछौँ भने अब यो अब रह्यो येशू ख्रीष्ट जन्मनुभयो, ठिक समयमा जन्मनुभयो। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि परमेश्वरले संसारलाई चाहिँ आफ्नो तरिकाले आफ्नो योजना अनुसार चाहिँ तयारी गर्नुभयो, येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो। यसरी चाहिँ अब येशू ख्रीष्ट जन्मदा तीन राष्ट्रहरूले अथवा संसारमा चाहिँ आधिपत्य जमाइरहेको थियो है। येशू ख्रीष्ट जन्मदा अनि तीन राष्ट्रहरूले चाहिँ संसारमा चाहिँ आधिपत्य, संसारले चाहिँ अनि अधिकार चाहिँ जमाइरहेका थियो। राजनैतिक रूपमा रोमीहरू थियो है, राजनीतिक हिसाबले शक्तिको हिसाबले रोमीहरूले चाहिँ आफ्नो अधीनमा संसारलाई चाहिँ राखिरहेको थियो भनेदेखि अर्को चाहिँ धार्मिक रूपमा चाहिँ यहुदीहरू है, धार्मिक रूपमा चाहिँ यहुदीहरूले चाहिँ हामी जस्तो शुद्ध अथवा यहुदीहरू जस्तो शुद्धता कोही छैन अथवा यहुदीहरू जति धार्मिक व्यक्ति चाहिँ कोही छैन भनेर उनीहरूले त्यो प्रकारले संसारमा चाहिँ आधिपत्य चाहिँ जमाइरहेको थियो। राजनैतिक तौरले रोमीहरूले अनि धार्मिक तौरले चाहिँ यहुदीहरूले, त्यसै गरी बौद्धिकताको हिसाबले बौद्धिकताको स्तरमा चाहिँ ग्रिकहरूले संसारलाई चाहिँ आफ्नो अधीनमा राखिरहेका थिए।
किनभने रोमीहरूले राजनैतिक हामी जस्तो शक्तिशाली कोही छैन, बलवान कोही छैन। अनि त्यसपछि चाहिँ अनि भौतिकताको हिसाबले ग्रिकहरू हामी जस्तो शिक्षित कोही छैन, उनीहरूले भौतिकताको हिसाबले संसारलाई राज्य गरिरहेका थिए भनेदेखि यहुदीहरू चाहिँ धार्मिक हिसाबले चाहिँ उनीहरूले आफू संसारलाई चाहिँ आफ्नो अधीनमा, भनौँ न एक हिसाबले आफ्नो अधिकार चाहिँ जमाइरहेको थियो। यसरी चाहिँ संसार हर तहले चाहिँ मसिहाको लागि चाहिँ तयार थियो है। यसरी अनि उहाँ ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो र उहाँकै जन्मको कारण चाहिँ संसारको इतिहासमा है ईसापूर्व र ख्रिस्ट शब्द अथवा एडी र बिसी र एडीमा चाहिँ विभाजित भएको कुराहरू हामी सुन्दछौँ। यसरी येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्दाखेरि यो प्रकारको विभिन्न तौर तरिकाले हेर्दाखेरि परमेश्वरले हरेक क्षेत्रमा मानिसहरू जुन तरिकाले चाहिँ हामीभन्दा कोही छैन अथवा राजनीतिक क्षेत्रमा हामीभन्दा कोही छैन भन्ने रोमीहरूलाई पनि येशू ख्रीष्टलाई अँगाल्नका लागि, परमेश्वरलाई विश्वास गर्नका लागि तयारी गराउनुभयो। यहुदीहरू जस्तो धार्मिक व्यक्ति कोही छैन भन्नेहरूले पनि एकमात्र परमेश्वरलाई खोजी गर्नका लागि तयारी गराउनुभयो। अनि हामी जस्तो ज्ञानी, हामी जस्तो शिक्षित, भौतिकताको हिसाबले हामी जस्तो जान्ने बुझ्ने कोही छैन भन्ने ग्रिकहरूलाई पनि परमेश्वरलाई विश्वास गर्नका लागि चाहिँ तयारी गराउनुभयो है। हामी पाउँदछौँ परमेश्वरले येशू ख्रीष्टलाई कुन समयमा अथवा कस्तो समयमा जन्माउनु भयो भन्दाखेरि येशू ख्रीष्ट कस्तो समयमा जन्मनु भयो भने ठिक समयमा है, उहाँ चाहिँ ठिक समयमा जन्मनु भयो है। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो। जुन समयमा मानिसहरूलाई परमेश्वरको खाँचो थियो, येशू ख्रीष्टको खाँचो थियो, त्यो समयमा चाहिँ परमेश्वरले अनि मानिसहरूलाई तयारी गर्नुभयो। अनि संसारका वातावरणहरूलाई भनौँ विभिन्न क्षेत्रहरूलाई परमेश्वरले तयारी गर्नुभयो। अनि त्यसको बावजुदमा येशू ख्रीष्ट चाहिँ अब मानिसहरूलाई खाँचो छ, अब परमेश्वरमा विश्वास गर्न मानिसहरूलाई खाँचो छ। अनि त्यो सबै कुराहरूको बन्दोबस्त एक हिसाबले सबै कुराहरू अनि बन्दोबस्त सबै कुराहरू मिलाएर चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ संसारमा चाहिँ पठाउनु भएको हामी पाउँदछौँ। यो चाहिँ अनि मानिसहरूले आवश्यकता गरेर, मानिसहरूले माग गरेर येशू ख्रीष्टको जन्म भएको होइन है। येशू ख्रीष्टको जन्म चाहिँ संसारमा परमेश्वरले आफ्नो योजना अनुरूप चाहिँ परमेश्वरले संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो। व्यवस्थाको अधीनमा चाहिँ उहाँ जन्मनु भएको हामी थाहा गर्न सक्छौँ। र व्यवस्था मुनि अथवा व्यवस्था को अधीनमा येशू ख्रीष्ट जन्मनुभयो अनि व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो है। व्यवस्थाको अधीनमा रहनेहरूलाई, अविश्वासीहरूको अथवा पापी मानिसहरूको भनौँ सबै कुराहरू व्यवस्थाको अधीनमा जिउनेहरूको लागि उहाँले मोल तिरेर अनि छुटकारा दिनका लागि पनि उहाँ आउनुभएको हामी पाउँदछौँ है। त्यस कारणले गर्दाखेरि अनि हामी सबैजना जसले चाहिँ परमेश्वरमा विश्वास गर्दछ ती हरेकले चाहिँ अब पुत्रको हक प्राप्त गर्न सकौँ भनेर परमेश्वरको वचनले यही भन्दछ। साँच्चै नै हामी येशू ख्रीष्टको जन्मलाई हरेक समय अनि हरेक वर्ष हामी क्रिसमस आउँछौँ, गाउँछौँ, नाच्छौँ, रमाउँछौँ, खान्छौँ, पिउँछौँ, भेटघाट गर्छौँ। त्यति कुराले मात्र हाम्रो लागि क्रिसमसको अर्थ पूर्ण हुँदैन जस्तो लाग्छ। केही हदसम्म हाम्रो लागि त्यसले चाहिँ हामीलाई येशू ख्रीष्टको सम्झना, जन्मको सम्झना त गर्छौँ, येशू ख्रीष्टको सम्झना त गराउँछौँ, तर वास्तविक रूपमा हामीले येशू ख्रीष्टलाई हाम्रो लागि आउनुभएको हो कि होइन, अथवा यो चाहिँ हाम्रो रमाइलो गर्नको लागि एक समय, एक हप्ता, एक महिना हामीलाई खुसियाली दिनका लागि मात्रै येशू ख्रीष्ट जन्मनु भएको मात्रै हामीले सम्झिरहेका छौँ कि साँच्चै नै येशू ख्रीष्ट मेरो जीवनमा आवश्यक छ, येशू ख्रीष्ट हाम्रो लागि आवश्यक छ, हाम्रो लागि यो रमाइलोको लागि, रमाइलोको क्षण सिर्जना गर्नको लागि मात्र नभइकन हाम्रो जीवनलाई नै हरेक दिन, हरेक समय अथवा हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली चाहिँ सदैव उहाँ चाहिँ हाम्रो लागि चाहिँ जन्मनु भएको हो भन्ने कुराहरू हामीलाई महसुस गर्नका लागि पनि यसले महसुस गर्न चाहिँ बाध्य बनाउँछ है। त्यस कारणले येशू ख्रीष्ट जहिले जन्मनु भए पनि अथवा मानिसहरूले अहिलेको समयमा हामीले के गरेका छौँ, डिसेम्बर 25 नै क्रिसमसको दिन मनाइरहेका छौँ, मानिरहेका छौँ। येशू ख्रीष्ट चाहिँ डिसेम्बर 25 जन्मनु भएको होस्, चाहे जनवरीमा, चाहे जुनसुकै दिनमा होस्, तर येशू ख्रीष्ट चाहिँ ठिक समयमा जन्मनुभयो। येशू ख्रीष्ट जन्मनु भएको सत्य हो है। परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको सत्य हो है। त्यसको साथसाथै हामी येशू ख्रीष्टको जन्मोत्सवलाई अझै पनि हामी अनि येशू ख्रीष्टको बारेमा थप कुराहरू हामी अनि बुझ्दै जानेछौँ। यसरी हेर्दाखेरि येशू ख्रीष्ट चाहिँ हामीलाई लाग्छ कि कस्तो समयमा जन्मनुभयो भन्ने कुराहरू, येशू ख्रीष्टको जन्मको बारेमा पनि हामी थुप्रै कुराहरू देख्न सक्छौँ। आज चाहिँ हामीले विशेष गरेर येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ ठिक समयमा जन्मनुभयो, अर्थात् परमेश्वरले अनि समयको पूर्णतामा परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो है। परमेश्वरले चाहिँ आफ्नो योजना अनुसार चाहिँ ठिक समयमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। र येशू ख्रीष्टलाई विश्वास गर्नका लागि र मानिसहरूलाई खोजी गर्नका लागि संसारमा भएका अधिकारहरूलाई चाहिँ यस परमेश्वरले चाहिँ तयारी गर्नुभयो। हर तवरले चाहिँ संसारलाई तयारी गर्नुभयो है। यसरी नै परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। आशा गर्दछौँ यहाँहरूले पनि कि यी ऐतिहासिक कुराहरूलाई, येशू ख्रीष्ट जन्मनु पूर्वको कुराहरू, कस्तो प्रकारको संसार चलिरहेको थियो, के के कुराहरूले अधिकार जमाइरहेको थियो भन्ने कुराहरूमा अनि थोरै भए पनि यहाँहरूले इतिहासका कुराहरू अनि बुझ्ने मौका पाउनुभयो भन्ने आशा गरेको छु। हुन्छ, हामी आजको वचनलाई यत्तिकै राख्नेछौँ। बाँकी हामी।